नमस्कार, माउन्टेन संवादमा यहाँहरूलाई स्वागत छ। माउन्टेन संवादमा आज हामी कुराकानी गर्दैछौँ राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल र राप्रपा बीच एकीकरण भइसके पछाडि अब सो पार्टीको भूमिका राष्ट्रिय राजनीतिमा के हुन्छ र जुन खालका मुद्दाहरू राष्ट्रिय राजनीतिमा उठिरहेका छन् ती मुद्दाहरूमा अब राप्रपाको भूमिका के हुन सक्छ र अहिले जुन खालको सङ्क्रमणकालीन परिस्थिति छ त्यो परिस्थितिबाट पार पाउनको लागि र वर्तमान सरकार लगायतका विषयमा राप्रपाको भूमिका र यसले अब राष्ट्रिय राजनीतिमा पार्ने प्रभाव, यही विषयमा केन्द्रित रहेर हामी कुराकानी र छलफल गर्दैछौँ। त्यसका लागि हामीसँग हुनुहुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता डाक्टर धवल शमशेर राणा। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद। श्रोतावृन्दहरूलाई पनि मेरो नमस्कार।
एकीकरण पश्चात तपाईँहरूको विवाद सुरु भएको त छैन?
विवाद सुरु भए पनि छैन, विवाद रहने पनि छैन। अब
अस्ति एकीकरणको भोलिपल्टै तपाईँहरूको चाहिँ केन्द्रीय समितिको र कार्य सम्पादन समितिको बैठक बस्ने क्रममा पनि त्यहाँ चाहिँ पद बाँडफाँडको विषयलाई लिएर निकै चर्काचर्की भयो भन्ने चर्चाहरू सुन्ने बाहिर होइन?
के पनि होइन, केही पदै बाँडफाँड भएको छैन अनि कहाँबाट चर्चा हुने?
बाँडफाँड भएपछि त किन हुन्थ्यो र, बाँडफाँडकै लागि नै होला नि त।
होइन होइन, त्यो त कार्य सम्पादन
अस्ति तपाईँहरूको त्यो दुईवटा कार्य सम्पादन र केन्द्रीय समितिको बैठकबाट के के कुराहरू निस्किए?
अब कार्य सम्पादन र अहिले केन्द्रीय कार्य समितिको बैठक चल्दैछ। तर अहिले चाहिँ नि हामी पार्टी एकीकरणको क्रममा जिल्ला जिल्लासम्म र भातृ सङ्गठनहरूलाई जिल्ला जिल्लामा, क्षेत्र क्षेत्रमा र पार्टीका हरेक अङ्गहरूलाई एकीकरण गर्ने कुरामा हामी चाहिँ नि अहिले केन्द्रित छौँ। यसै क्रममा अनि सातवटै हाम्रो चाहिँ नि राज्यहरूमा पार्टीको एकीकरणको सन्देश लिएर जाने आमसभाहरू गर्ने, जिल्ला जिल्लामा अब एकीकरणको कार्यक्रमहरू गर्ने अनि यही यस्तै कुराहरूमा, यही सेरोफेरोमा हामी अहिले केन्द्रित छौँ।
त्यो बैठकमा अहिले यही मात्रै कुराहरू हो।
यही कुरामा
राष्ट्रिय राजनीतिका सन्दर्भमा उठिरहेका जे मुद्दाहरू छन् त्यो मुद्दाहरूको सन्दर्भमा चाहिँ के छ?
अहिले छलफल सुरु भएको छैन। अहिले त्यो विषयमा दुईटा पार्टी एकीकरण भएको त अस्ति मात्रै त हो। त्यहाँपछि एउटा चाहिँ नि केन्द्रीय कार्य सम्पादन समितिको बैठक बस्यो। यही एकीकरण कसरी गर्ने, यसलाई तलसम्म कसरी लग्ने, यो सन्देशहरू कसरी पठाउने भन्ने कुरामा केन्द्रित भयौँ र हिजोबाट हाम्रो चाहिँ नि केन्द्रीय कार्य समितिको बैठक दिनभरि चल्यो। आज पनि बिहान पुरानो राप्रपा नेपालको अफिसमा, त्यो त्यहाँ अलिक ठुलो हल छ, त्यहाँ त्यो बैठकलाई कन्टिन्यू गर्ने अहिले क्रम चल्न छ।
भनेपछि आज पनि त्यही बैठकमा त्यही कुराहरूमा छलफल हुन्छ।
हजुर हजुर।
तपाईँहरूको अब राष्ट्रिय राजनीतिमा तपाईँहरूको प्रभाव कति हुन्छ, कहाँनिरसम्म हुन्छ भन्ने लागिरहेको छ यो एकीकरण पश्चात?
अब हेर्नुहोस्, यो एकीकरण हुँदाखेरि राजनीतिमा 2 र 2 4 हुँदैन, 2 र 2 8 पनि हुन्छ, 24 पनि हुन्छ। त्यस क्रममा अहिले देश एउटा देशले ठुलो एउटा मजबुत राष्ट्रवादी शक्तिको खाँचो खोजिरहेछ, देशले खोजिरहेछ। र अहिले देशमा गन्जागोल भइरहेको स्थितिमा संविधान पनि राम्रोसित कार्यान्वयन नहुन सक्ने, यो गणतन्त्र पनि करिब करिब असफल भइसकेको स्थितिमा, यो स्थितिमा राष्ट्रले खोजिरहेछ कि एउटा मजबुत शक्ति, एउटा मजबुत राष्ट्रवादी नेपाली र नेपालको हितमा बोल्ने र गर्ने शक्ति एउटा खोज्ने क्रममा छ देशका जनता। त्यस क्रममा हामी त्यो जुत्तामा अटाउँछौँ भन्ने हामीलाई लाग्छ।
भनेपछि नेपालीको हितमा बोल्ने पार्टीहरू अरू छैनन् त्यसो भए?
अब भावे अहिले आज के बोलिरहेछन् भन्ने मैले भन्नै पर्दैन नि। हरेक विषयमा लडाइँ झगडा, हरेक विषयमा असहमति, हरेक ठाउँमा विवादै विवाद भइरहेछ। अब त्यो नेपालीको हितमा भयो मैले के भनौँ, अब त्यसलाई हित हो कि अहित हो अब आफै बुझ्दा राम्रो हुन्छ।
अरूले हित गर्न सक्दैनन् भन्ने ठम्मै हो तपाईँहरू?
अरूले हित गर्न त धेरै दिएकै हो नि, समय दिएकै हो, 15-20 वर्ष भइसक्यो हित गर्ने बेला हामी त सहयोगी भूमिकै खेलिरहेको थियौँ। संविधान बनाउने क्रममा पनि हाम्रो असहमति हुँदा हुँदा हाम्रो यो संविधानप्रति हाम्रो सहमति छैन, असहमतिमा असहमति रह्यो। त्यो क्रममा पनि यो देश अगाडि बढोस्, यो देश सुचारू रूपले चलोस् भनेर हामीले कहिले पनि बाधा अडचन पुर्याएन। उनलाई खुला बाटो, हामीले खुला ठाउँ दिएकै हो। कतिको हित गरे भन्ने त प्रश्नै छ नि,
अब तपाईँहरूको एजेन्डा हिन्दू राज्य नै हो?
एकदमै हो, त्यसमा दुई मतै छैन। यो त सनातन धर्म सापेक्ष हिन्दू राष्ट्रको एजेन्डालाई दुइटै पार्टीले प्रथम एजेन्डा मानेरै हामी अगाडि सर्यौँ।
यसले राज्यलाई देशलाई भलो गर्छ?
गर्छ त होला। हाम्रो इतिहास, हाम्रो परम्परा, हाम्रो नेपालीपन, जहाँ 81% हिन्दू छन्, 94% ओमकार परिवार मान्ने व्यक्ति को बासिन्दाको देशलाई अहित गर्ला भन्ने म कसरी भन्न सक्छु?
कसरी प्रमाण दिनुहोस् न, कसरी हित गर्छ भन्ने कुराको प्रमाण दिनुहोस् न।
अब तपाईँको आफ्नो धर्म, कर्म, संस्कृति, मौलिकता, तपाईँको इतिहासलाई
राज्यको धर्म भनेको के हो?
राज्य
राज्यको धर्म भनेको जनताको भलो गर्ने हो नि, होइन?
हो, एकदमै हो। अनि राज्यको धर्म भनेको जनताको धर्म अथवा जनता बहुमत सङ्ख्याको जनताको धर्म खोज्ने पनि त होइन होला नि। त्यो धर्म हुन्छ राज्यको? जनताले मागै नगरेको कुरा, जनआन्दोलन 1-2 मा यो उठे नउठेको कुरालाई राति 12 बजे चाहिँ निर्णय गर्दै यो भलो होको कुरा होला?
त्यही लेखिएको संविधान, त्यही कुरा तपाईँहरूले नमानेको चिज लेखिएकै संविधानलाई साक्षी राखेर तपाईँहरूका चाहिँ नेताहरू मन्त्रीमण्डलमा जानुभयो, शपथ खानुभयो।
एकदम हो, मैले भनिरहेको छु नि, हामीले यो संविधानलाई आलोचनात्मक समर्थन गरेकै हो। संविधान भनेको देशको कानुन हो। हामी कानुनै मान्दैनौँ, ढुङ्गा हान्न जान्छौँ, जङ्गलमा जान्छौँ, बन्दुक बोक्छौँ भन्ने हाम्रो त्यो लक्ष्य पनि होइन, हाम्रो चाहना पनि होइन। देशलाई अस्तव्यस्त पार्ने हाम्रो चाहना पनि होइन। हाम्रो असहमति छ। हामीले जुन दिन सक्छौँ, संविधानको ढोका खुल्या छ संविधान संशोधनको, जुन दिन नेपाली जनताले हामीलाई त्यो संविधान संशोधन गर्ने शक्ति दिनेछ, हामी संविधानलाई संशोधन गरेर यो राष्ट्रलाई पुनः हिन्दू राष्ट्रमा परिणत गर्छौँ भन्ने हाम्रो त त्यो मुख्य लक्ष्य हो। एउटा लक्ष्यमध्ये यो एउटा लक्ष्य लिएर हामी हिँडेका छौँ।
यो सङ्क्रमणकालले, अहिलेको जुन सङ्क्रमणकाल छ, यसले सबैलाई घाटा लागिरहेछ कि फाइदा भइरहेछ?
देशै डुब्ने स्थितिमा छ, कसरी फाइदा भइरहेछ भनौँ?
म त नेपालका नेताहरूलाई कुनै पनि तहमा घाटा भएको देख्दिनँ।
स्थानीय निकायको निर्वाचन हो, ती नेताहरूलाई घाटा छैन।
न तपाईँको पार्टीका नेताहरूलाई घाटा भएको छ, न तपाईँका।
हामीलाई त हेर्नु, हामी त विपक्षमा बस्दा बस्दा सालौँ सालौँ विपक्षमा हामीले सङ्घर्ष गऱ्यौँ। यो संविधान बनिसकेपछि पनि हामी विपक्षमा बस्ने हाम्रो चाहना थियो। हामी त एमाले, कङ्ग्रेस, माओवादी मिलेर संविधान संशोधन गरोस् भनेर हाम्रो चाहना थियो। तर उहाँहरू फुटिसकेपछि, यो राष्ट्रमै नाकाबन्दी लागेपछि, यो राष्ट्रै रहला नरहला भन्ने स्थिति भइसकेपछि अब चुप लाएर बस्नु हुँदैन, सक्दो सहयोग गर भनेर हामी गर्न गएको। हामी फाइदा नाफा हेर्नै गया होइन र फाइदा लिन पनि गया होइन। यो कुरा चाहिँ तपाईँले बुझ्नुपर्ने स्थिति मैले देखाएको छु। हामी आफ्नो फाइदालाई गयो होइन, हामी त विपक्षमा बस्ने भनेर हामीले निर्कोर गरेको थियौँ।
तपाईँहरूले के फाइदा पुर्याउनु भयो त राज्यलाई, त्यो बिचमा भनिदिनुहोस् न।
मैले भनिरहनु पर्छ।
पर्छ।
हेर्नुहोस्, नाकाबन्दी यत्रो महिना नाकाबन्दी, प्याक प्याक्ती देश भएको थियो, यहाँ आपूर्ति केही भइरहेको थिएन। हाम्रो उप प्रधानमन्त्री, परराष्ट्र मन्त्रीज्यू चार चारचोटि गएर, उहाँको मात्र होइन, त्यसमा नेकपा एमालेको केपी ओलीको पनि सहयोग थियो। तर धेरैचोटि संवाद र त्यस्तो गरी गरी सहमतिमा खुकुलो एउटा
अनि त्यति बेला तपाईँहरूले गएर संविधान संशोधन गर्छौँ, मधेसका मुद्दा सम्बोधन गर्छौँ भनेर भारतमा भन्दाखेरि चाहिँ
अहिले पनि हामी भन्दैछौँ। हामी कहाँ भनेका छौँ हामी संविधान संशोधन गर्दैनौँ?
होइन, तपाईँहरूले
कहाँ हामी भनेको छौँ कि मधेसी मुद्दामा हाम्रो सहयोग हुँदैन? पूर्ण रूपले सहयोग हुन्छ। तर कस्तो सहयोग हुन्छ भने देशको हितको लागि देशको अहित हुने कुरामा हामी राप्रपा नेपालले दस्तखत गर्दैन, चाहे हामी सरकारमा रहौँ चाहे हामी सरकारभन्दा बाहिर रहौँ।
देशहित भनेको के हो? भ्रष्टाचार गर्नु देशहित हो? सांसदको तलब बढाएर खानु देशहित हो?
बिल्कुलै होइन।
अनि किन गरिरहनु भएको छ त त्यो चिज? त्यो चिजको समर्थन विरोध खोइ त आज यो देशमा?
भ्रष्टाचार गर्ने कुरामा हामीले कहाँबाट समर्थन गरेका छौँ? कुन ठाउँमा हाम्रो समर्थन भएको छ? र सांसदको तलब खाने कुरामा यो हेर्नुहोस्, हाम्रो सांसद मात्र होइन, यो सबै यो सिस्टमै यो असफल भइसकेको छ। यो हामीले त अहिले भनिरहेको छौँ नि, यो गणतन्त्रै असफल भइसक्यो। हामीलाई कहाँबाट हामीलाई दोष?
अब कुन तन्त्र ल्याउने त?
अब हामी त प्रष्टै भनिरहेछौँ नि, राजासहितको प्रजातन्त्र चाहियो, कन्स्टिट्युसनल मोनार्की चाहियो, एउटा अभिभावक, राजाले एउटा अभिभावकको रोल खेल्ने, राजनीतिमा कुनै पनि हस्तक्षेप नगर्ने, नेपाली जनताले।
फेरि तपाईँहरू राप्रपासँगको एकीकरणमा चाहिँ हिन्दू गणतन्त्रको कुरा उठाउनु भएछ होइन?
हामीले होइन, राप्रपाले हिन्दू गणतन्त्रको कुरा उठाछन्, त्यो ठिक छ। हामीले राजासहितको प्रजातन्त्रको कुरा उठाछौँ। यो विषयलाई आउने महाधिवेशनमा निर्कोल गर्ने भनेर टुङ्गो लागेको छ। त्यो महाधिवेशन 3-4 महिनामा हुन्छ, त्यही टुङ्गो लाग्छ। उहाँहरूको एजेन्डा सबै संयुक्त कार्यकर्ताले स्वीकारे भने हामी पनि स्वीकार्छन्, हाम्रो एजेन्डा स्वीकारे पनि उहाँहरूले पनि स्वीकार्नुहुन्छ।
अब त्यो महाधिवेशनमै टुङ्ग्याउने भनेर गर्नुभएको छ।
यसरी सहमति भएको छ। हजुर हजुर,
महाधिवेशनको लागि फ्रेमवर्क खाकाहरू बनिसकेका छ तपाईँहरू अहिलेको
अब यो अहिले गर्दैछौँ त। यो अहिले नि मैले भने नि यो 2-3 दिनमा हामी केन्द्रित यसैमा छौँ। कहिले महाधिवेशन गर्ने, कहिले जिल्ला सिद्ध्याउने, कहिले क्षेत्र सिद्ध्याउने, डेटहरू के गर्ने, अब यहीमा यही 1-2 दिन हामी यसैमा लागि परेका छौँ।
राष्ट्रिय राजनीतिमा जस्तो मैले अघि पनि कुरा उठाउँदै थिएँ, राष्ट्रिय राजनीतिको अहिलेको जुन सङ्क्रमणकालको कुरा हरेक पटक आउने नेताले, हरेक पटक सरकार सम्हाल्ने पार्टीहरूले हरेकले कुरा गरेका छन्, तर समग्रमा नेपालका राजनीतिक दल अहिले जो एक्जिस्टिङ संसदमा प्रतिनिधित्व गर्ने राजनीतिक दलहरू र तिनका नेताहरूलाई यो सङ्क्रमणकालले केही पनि घाटा लागेन। घाटा देश र जनतालाई मात्र लाग्यो, तर नेताहरूलाई कुनै पनि रूपमा घाटा लागेन। त्यो तपाईँको पार्टीका नेतालाई पनि लागेन, अरू पार्टीका नेतालाई पनि लागेन। किन लागेन?
हामीले त सुन्नुहोस् न, हाम्रा पार्टीका नेता हामी त फाइदै ल्याएको छैनौँ, हामी त त्यो फाइदा लिने ठाउँमै पुगेका छैनौँ। त्यहाँ ठाउँमा सुन्नु न, नै सुन्नुहोस् न,
अब तपाईँहरू मन्त्री खाइरहनु भएको छ, खानुभयो होइन, संसदमा प्रतिनिधित्व गरिरहनु भएको छ, देश विदेश घुमिरहनु भएको छ होइन, विभिन्न खालका चाहिँ विदेशीहरू आउँदाखेरि तपाईँहरूसँग भेटघाट भइरहेको छ भन्दा घाटा त के छ र तपाईँहरूलाई?
नै सुन्नुहोस् न, तर देश चलाउने अहिले जिम्मा हामी तिनवटा ठुला दलको हो भनेर भनिराखेछन्, गरिराखेछन्। हामी त एउटा सहयोगी भूमिका हाम्रो छ। हामीले अहिले अब जुन बेला हामीले भनौँ न हाम्रो उप प्रधानमन्त्री परराष्ट्र मन्त्री पार्टीको अध्यक्ष कमल थापाज्यूले केही जिम्मा पाउनु भएको थियो, उहाँले त्यो जिम्मा राम्रैसित निभाउनु भयो, देशकै हितमा निभाउनु भयो, नाकाबन्दीलाई खुकुलो बनाइदिनु भयो, खोलाइदिनु भयो। उता चिनसित कहिले नभएको सम्झौताहरू भयो, उता उत्तरतिरबाट हाम्रो बाटोहरू खुलेका छन्। हामीले अब तपाईँले
तातो पानीको नाका बन्द गरेर अनि अन्तको बाटो खुल्यालाई खुल्या भन्न मिल्छ?
नै सुन्नुहोस् न, बन्द गर्ने भन्दा पनि चिनसित 20 वर्षबाट यो सन्धिहरू हुन सकेका थिएन, यो सन्धिहरू भएको छन्। अब दुई देशको बिचमा अब बाधा अड्चन खुल्या छ। अब आउने सरकार अब तातो पानीको सुन्नुहोस् न, तातो पानीको नाका चाइनाले आफ्नो, चिनले आफ्नो कारणले उसले रोकेको छ।
तातो पानीको नाका बन्द भएर अर्को खुलेपछि बाधा अड्कन कसरी फुल्क्यो भनिदिनुहोस् न। त्यही त, जुन कारणले जुन नाका बन्द हुँदाखेरि नेपालको अर्थतन्त्रमा कति ठुलो असर परेछ
तर अरू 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 सुन्नुहोस् न, अरू सातवटा सुन्नुहोस् न, अरू सातवटा नाका खोल्ने उहाँले उसले चिनले चाहिँ नि त्यहाँ सहमति जनाएको छ, रेल ल्याउँछु पनि भनेको छ, नसक्ने पनि होइन, विशाल देश हो, सक्ला पनि। मैले भन्दा खोज्दाखेरि त्यो विषयमा देश बढेकै थिएन अगाडि। हाम्रो सहयोगले, एमालेको पनि सहयोग हो त्यसमा, ले चाहिँ नि एउटा चाहिँ नि बाटो खुल्यो। अब एउटै देशसित हामी निर्भर भइरहन पर्दैन आउने दिनहरूमा। यो त ठुलो उपलब्धि हो नि। अब बाँकी रहे मन्त्री किन विदेश गयो, अब त्यो सब त अब हेर्नुहोस्, त्यो मानवीय स्वभाव हो। अरूका सबैका मन्त्री जान्छ, हाम्रो मन्त्री मात्र नजा भन्नु भएन। अब त्यत्रो हाउसले आफ्नो तलब र भत्ता बढाए, तिमीहरू चाहिँ नि तलब भत्ता नलिऊ भन्नु पनि भएन। उनी पनि मानिस हो, सबैजना लागेछन् त उनी पनि गए।
होइन। त्यो तलब भत्ता बढेको विषयमा कसैको पनि विरोध होइन, तलब भत्ता बढाउनुहोस्, खानुहोस्, त्यो ठिक छ, तर तपाईँहरूलाई जे जिम्मेवारी तोकेर राज्यले सांसदहरूलाई पठाएको त्यो काम चाहिँ गर्नुहोस् भन्ने मात्रै हो। मङ्सिरमा निर्णय गरेर साउनदेखिको तलब खान चाहिँ कुनै पनि नैतिकताले दिँदैन नि त।
बिल्कुल होइन, म तपाईँसित मेरो यो कुरामा सहमति छ।
दर्शकहरू, आज हामी कुराकानी गरेका छौँ डाक्टर धवल शमशेर राणा, उहाँ राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता हुनुहुन्छ। उहाँहरूको पार्टी एकीकरण भइसके पछाडिको अबको राष्ट्रिय राजनीतिमा उहाँहरूको प्रभाव के हुन सक्छ र समग्र अहिलेको राजनीतिक घटनाक्रम लगायतका विषयमा केन्द्रित भएर हामी कुराकानी गरेका छौँ। कार्यक्रममा एउटा छोटो ब्रेक लिने बेला भएको छ। ब्रेक पछाडि संवादलाई फेरि जोड्नेछौँ। ब्रेकपछि यहाँहरूलाई पुनः कार्यक्रममा स्वागत छ। माउन्टेन संवादमा आज हामी कुराकानी गरेका छौँ राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता डाक्टर धवल शमशेर राणासँग। राष्ट्रिय प्रजातन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल बीचको एकीकरण र त्यस पछाडि राष्ट्रिय राजनीतिमा उहाँहरूको भूमिकाका विषयमा केन्द्रित रहेर हामी कुराकानी गरेका छौँ। अघि हामी कुराकानीको क्रममा थियौँ, म त्यसैलाई जोड्न चाहेँ।
हजुर,
नेपालमा नेताहरू जनताप्रति उत्तरदायी हुने काम किन भएन
त्यसको म प्रमुख कारण भनौँ जनतै हो।
भनौँ?
किन सोध्नुहोस् अब, जब
त्यो जनता हुन्जेलसम्म त्यो ठिक हुँदो रहेछ, नेता भएपछि खराब हुँदो रहेछ, कारण त देखियो नि त।
होइन सुन्नुहोस् न, के म भन्छु किन, जब राष्ट्रले थाहा पाउँछ कि यो नेता भ्रष्टाचारी हो, यो नेता गलत हो, यो अपराधी हो, त्यत्रो प्रचार भएर जेल गएका नेता अथवा आफ्नै पार्टीहरूले उहाँ भ्रष्टाचारी भन्ने नेताहरूलाई दुई दुई ठाउँमा अत्याधिक बहुमतले जनताले जिताइदिन्छ। त्यसले सन्देश के पठाउँछ भने अरू नेताहरूलाई यही पो गर्नु पर्दो रहेछ, जत्रो ठुलो भ्रष्टाचारी त्यति ठुलो जनताले नेता बनाइदिन्छ भनेर। सबभन्दा ठुलो गल्ती भनेको जनताले आफ्नो नेता छान्दाखेरि आफ्नो मत सही ठाउँमा हाल्दैनन्। त्यो क्षणिक प्रभावको लागि, व्यक्तिगत स्वार्थको लागि, आफ्नो परिवारको स्वार्थको लागि मत अथवा पार्टीको स्वार्थको लागि गलत नेतालाई हाल्छन्। त्यसले एउटा इक्जाम्पल सेट गर्छ र अरू अरू पनि अब यही त गर्ने रहेछन् भन्ने यो परम्परा सुरु भएको छ नेपालमा।
जनताले प्रत्यक्ष छान्ने निर्वाचनमा जनताले गल्ती गरे आफ्नो ठाउँमा छ, तर समानुपातिक अहिले जुन प्रणाली सुरु भएको छ नेपालमा, यो समानुपातिक प्रणालीमा त जनताले नेतालाई तिमी चाहिँ भ्रष्टाचार गर भनेर जिम्मेवारी दिए जस्तो भयो नि त।
समानुपातिक प्रणालीमा त अब
आखिर जो म त्यही त पार्टीलाई चाहिँ राम्रा मान्छे छान, हामीले छानेको कहिलेकाहीँ मिस्टेक पनि होला, तर तिमीले राम्रा मान्छे छान नि त, विद्वत विज्ञ हेरेर छान भनेर जनताले पार्टीलाई जिम्मा लगाएर दिएको मत हो नि त त्यो त।
पार्टीको हिसाबले मत जान्छ। हेर्नुहोस्, अब सुन्नुहोस् न, जनताले बनाएको नेताकै क्वालिटी हेर्नुहोस्। जब नेताकै क्वालिटी त्यस्तो छ भने त्यो नेतालाई कहाँ सुझबुझ हुन्छ कि राम्रो मान्छे पठाइदिउँ। एकजनाले हिजो एउटा फेसबुकमा एउटा सानो लेखेको थियो, एउटा सचिव हुन्, उनले के भनेको थियो भने मलाई कस्तो घत लाग्यो कि यो महिलाको प्रतिशत जुन राखेका छन् चारै ठाउँमा, यसो पल्टाएर हेर्नुहोस् त, त्यो प्रतिशत समानुपातिकमा कसैको श्रीमती, कसैको गर्लफ्रेन्ड, कसैको बहिनी, कसैको भान्जी, त्यही महिलाको प्रतिनिधित्व गर्न त्यो संविधान बन्यो। संविधान त राम्रै कामको लागि बनेको छ, राम्रै विचार भएर बनेको छ, तर त्यसलाई कार्यान्वयन गर्ने नेताहरूको हेर्नुहोस् त बदमासी,
कोही पनि अछुतो रहेन।
कोही पनि रहेन। के भन्ने अब?
अनि कसरी विश्वास गर्ने त अब नेपाली जनताले कसलाई कसरी विश्वास?
नेपाली यो सुरुवातै नेपाली जनताले नेतृत्व छान्दाखेरि सबै कुरा बुझेर नेतृत्व छान्नु पर्यो। नेतृत्व छान्दाखेरि विवेक नपुर्याउने, पछि बदमास हो, यो डाका हो, यसले पैसा खाए, देशको हित गरेन, भलो गरेन भन्ने रोएर के गर्ने? गर्ने बेलामा आफूले गलत काम गर्ने, पछि रुने। यसको चुरी नै यही हो।
अब यो प्रक्रिया त अझै केही वर्ष यसरी नै जाला भनेपछि यो देशले दुःखै पाउँछ।
हो जनता होइन, सुन्नुहोस् न, जनता बिस्तारै मेच्योर हुँदैछ, बिस्तारै जनता मेच्योरिटीमा आउँदैछ, हाम्रो शैक्षिकताको लेभल पनि बढ्दैछ, केही समय लाग्छ, ओभरनाइट हुन सक्दैन।
अब यो अहिले पछिल्लो समय नेपालको राष्ट्रिय राजनीतिमा जुन खालका चाहिँ विवादहरू देखिएका छन् संविधान संशोधनका विषयमा, मधेसका मुद्दाहरूका सन्दर्भमा, अब तपाईँहरूको भूमिका कहाँनिर र कसरी अब होला?
मैले भनिहालेँ नि, उहाँहरूको भूमिका आफै बोक्सी आफै धामी हुने हो। यो नहुने खालको सङ्घीयता लागू उहाँहरूले नै गर्नुभयो हो। देशमा जनताहरूलाई जातमा भाषामा विभाजित उहाँहरूले नै गर्नुभयो हो। अब यो उहाँहरूले सुल्झाउन सकिराख्नु भएको छैन। अब यसभित्र हाम्रो भूमिका चाहिँ नि नेपाललाई हित हुने काममा हामी सबैलाई सहयोग गर्छौँ। यो राष्ट्रलाई अहित
जनता पनि जनता बडा रणभुल्लाउनु पऱ्यो कि नेताहरूका कारणले जनता चाहिँ रणभुल्लाउनु पऱ्यो। संहिता ल्याउनेहरूले पनि जनताको हितका लागि संहिता ल्याएको, संहिताले यो जनतालाई हित गर्छ भन्ने, अब तपाईँहरू जनतालाई हित गर्दैन संहिताले भन्ने होइन।
नै सुन्नुहोस् न, उहाँहरूले ल्याएको संहिताले हित गरे भए त हामीलाई के आपत्ति थियो?
अब एउटा
देश राम्रोसित चल्थ्यो, त्यसमा हामी पनि सहयोग गर्थ्यौँ राम्रोसित।
संहितामा त जानै सकिरहेको छैन, संहितामा त तपाईँको त फर्मेसनै हुन सकिरहेको छैन।
त्यही त मैले त्यो हामी त यो संहितै बेठीको भनेका छौँ, यो प्रकारको संहितै अहित गर्दैन। यति मजाले बसिरहेको नेपाली जनतालाई तपाईँले आफ्नो बिर्ता चिरा जस्तो चिरेर पनि हुन्छ? संहितै गर्नु पर्थ्यो भने मलाई सोध्नुहोस् त, 5वटा विकास क्षेत्र गरिदिनु पर्ने। नेपाली जनता पहाड हिमाल तराईका जनता मिलेर बसेका थिए 30-50 वर्षबाट। तपाईँले चिरा चिरा बनाइदिएपछि अनि मिलेर आऊ भन्न कहाँ हुन्छ? त्यो 5वटा विकास क्षेत्र गर्दा भए कसलाई आपत्ति थियो? गर्नै पर्यो भए।
5वटा विकास क्षेत्र त हिजोको परिवेशको कुरा भयो, तपाईँको हिजो होइन प्राकृतिक स्रोत साधनहरूका कुराहरूमा हिजो बाँडफाँड मिलेको थियो।
ल अब हिजोको राम्रा कुरा सुन्नुहोस् न, हिजोको
अब अहिले ती 5 विकास क्षेत्रमा हेर्ने हो भने कुनै ठाउँमा कति जङ्गल सिद्धिसके, कुनै ठाउँका नदी नाला सिद्धिसके, कुनै ठाउँका खानीहरू सिद्धिसके होइन।
नै सुन्नुहोस् न, यो 5वटा विकास क्षेत्र जुन बनाइयो नि, त्यो राष्ट्रिय अन्तर्राष्ट्रिय विदहरूले बसेर बनाएको सुन्नु, होइन भूगोल मात्र होइन, त्यसको हेर्नुहोस् न।
अब त्यसलाई कसरी हिजो त्यो भूगोलले मात्र भएन नि त, त्यसको तपाईँको
अनि त्यो 5वटा विकास क्षेत्रमा 30-50 वर्षबाट कति मिलेर जनता बसेको थियो, आवाज आएको थियो कहिले? कहिले बाँकीका जनताले हामी जुम्लाका जनतासित अलग बस्छौँ भनेर कहिले आवाज आएको थियो? कहिले पनि आएको थिएन। यो त हेर्नुहोस्, यो क्षणिक राजनीतिक स्वार्थको लागि नेपाली जनतालाई लडाएर भिडाएर पुगेका छन्, प्रधानमन्त्री भएका त छन् नि, लुट्या त छन् नि, खाएका त छन् नि, उनीहरूको त स्वार्थ पुरा भयो नि। देश कहाँ गइरहेछ, के मतलब यो रोजै संवाद गरिरहेछ, मिटिङ गरिरहेछ, कहिले नसिद्धिने, कहिले नमिल्ने, यो अझै मिल्दैन, यो कहाँबाट मिल्ने? ऊ हेर्नुहोस् न, टिभी न्युज हेर्नुहोस्, चारजना चारतिर फर्किया छन्। यो देशलाई उहाँहरूको निजी स्वार्थको लागि, उहाँहरूको पार्टीको निजी स्वार्थको लागि छेद विच्छेद बनाइदियो।
अहिले त्यही त मैले अहिले यही भन्नु खोजेको, अहिलेको एक्जिस्टिङ संसदमा प्रतिनिधित्व गर्ने राजनीतिक दलहरू जो संसदमा प्रतिनिधित्व गरेर बसिरहेका छन् ती राजनीतिक दलहरूलाई अहिलेको अवस्था मिल्दाभन्दा नमिल्दै फाइदा छ कि राजनीतिक दलहरूलाई चाहिँ, होइन त?
हजुर, हो त म भन्दैछु नि, नेताको स्तर अनुसार, नेताको क्वालिटी र स्तर अनुसार तपाईँले भनेको कुरा ठिक हो।
अब
उहाँहरूले जनता र देशलाई
यो मिलेको भए अहिलेको प्रधानमन्त्री पनि हुँदैन थिए, फेरि अर्को फेरि हुने, फेरि
हुन पर्यो। हो, चुनाव आउँथ्यो, सुन्नुहोस् न, चुनाव आउँथ्यो, जनताले आफ्नो स्थानीय निकाय आफै चलाउँथे, उहाँहरूले भनेको कर्मचारीले उहाँले भने भने कुरा गर्नु पर्दैन थियो होला। धेरै कुराहरू छन्। अहिले ठुला भएका पार्टीहरू कहाँ पुग्थे होला, यो कुरो त जनताले बुझ्नु पर्यो नि। तर बिस्तारै नेपाली जनता सचेत भइरहेछन्।
जनताले के गर्ने, जनताले कतिपल्ट विद्रोह गर्ने, जनताले कतिपल्ट कसका लागि विद्रोह गर्ने दिने?
होइन, जनताले सुन्नुहोस् न, जनताले म जनताले विद्रोह गरेर बन्दुक उठाऊ अथवा सडकमा आफैलाई दुःख दियो भन्न म पटक्कै मेरो त्यस्तो श्रेय होइन
अब जनताले कुर्ने भनेको त निर्वाचन नै हो, तर निर्वाचन हुने माहौल त आखिर बनाउने त त्यही नेताहरूले नै हो।
हो। अब सुन्नुहोस् न, निर्वाचन, स्थानीय निकायका निर्वाचन, राज्यका निर्वाचनहरू एक सालभित्र गर्नु छ, राष्ट्रिय निर्वाचन गर्नु छ, गर्नु त पर्यो नि। अब राष्ट्रिय निर्वाचन या केही यो निर्वाचनहरू भएन भने त यी पार्टीहरूलाई बसिरहने त के त्यहाँ बसिरहन पर्ने कारण अथवा चाहिँ नि के हैसियत त रहँदैन होला नि। चुनाव त गर्नै पर्यो, कि चुनाव गर्नु पर्यो कि छोड्नु पर्यो,
चुनाव त तपाईँको अब 3वटा मेजर इलेक्सन त तपाईँको यो अबको 1.5 वर्षको अवधिमा गरिसक्नुपर्छ।
एक वर्षभित्र गर्नुपर्छ, गर्नुपर्ने छ, हो,
1.5 वर्षको अवधिमा चुनाव गर्नलाई एउटा चुनाव त कम्तीमा चैतभित्र भइसक्नुपर्ने, त्यो परिस्थिति पनि छैन।
हुनुपर्छ। अब खै हामी त होस् भनिरहेछौँ, मैले भनिहालेँ, आफै बोक्सी हुने, आफै धामी हुने, अनि कहाँबाट हुन्छ? आफै यस्तो स्थिति सिर्जना गरिदिने कि त्यो मिलाउनै नसक्ने। अब आफूलाई यो देशलाई हेर्नुहोस्, वीरता जस्तो बाटेछन्।
यस्तो देश
सुदूरपश्चिम 6 नम्बर 7 नम्बर काङ्ग्रेसको, 5 नम्बर एमालेको, उहाँ 1 नम्बर एमालेको, अनि अरू किन मान्ने, बाँकी सबै मधेसको। अनि आफ्नो वीरता काटे जस्तो काटेपछि नेपाली जनता मान्छन्? अनि धेरै आवाज भएर मान्छे मर्न लागेपछि अनि अलिअलि ब्याक भयो। कति दिन गर्ने यस्तो, कति दिन गर्ने
कसरी समाधान हुन्छ त यो परिस्थितिको समाधान के?
यो?
समाधानको उपाय जस्तो तपाईँलाई कुनै एउटा आम तपाईँको क्षेत्रको मतदाताले, तपाईँको भोटर्सले, तपाईँको कार्यकर्ताले नेताजी अब देशको समस्याको समाधान के, तपाईँहरूले केही गर्नु पर्यो भन्नु भने तपाईँले के भन्नुहुन्छ?
अनि सबभन्दा पहिले त यो देशको जुन मेजर कुराहरू भयो नि, सङ्घीयता, धर्मनिरपेक्षता, यी विषयमा जनमत सङ्ग्रह गरौँ। आज सङ्घीयता चाहियो कि चाहिएन भन्ने पनि एउटा प्रश्न चिन्ह भइसकेको छ। जुन प्रकारको सङ्घीयता उहाँहरूले दिनु खोज्नु भइरहेछ, जुन प्रकारको नतिजा आइरहेछ त्यो सङ्घीयताको विषयमा, यो सङ्घीयता चाहियो कि चाहिएन भन्ने पनि निर्कोल गर्नु पर्यो। अब त एउटा सहज रूपले आरामले सबै नेपाली जनता मिलेर बसेको ठाउँमा उहाँहरूले मट्टीतेल छर्केर आगो लगाइदिनु भयो। अब त्यो आगो कसरी निभाउने कुरो आयो। त्यो आगो निभाउनुको लागि त यो कुरो जुन गर्नु भएको छ यो ठिक हो कि होइन भने नेपाली जनताले निर्णय गर्नु पर्यो। हालिदिनुहोस् न जनमत सङ्ग्रहमा, चाहियो कि चाहिएन सङ्घीयता भनेर, धर्मनिरपेक्षता चाहियो कि चाहिएन नेपाली जनतालाई हालिदिनुहोस् न, किन डराएको? अनि त्यहाँबाट जनताको म्यान्डेट आउँछ। अब पटक पटक यही कुरा असफल कुरामा पटक पटक चुनाव गरेर के तपाईँले भनेको त मैले के जवाब दिने? असफल भइसक्यो, व्यवस्था असफल छ, हेरिराख्नु भएको छ रोजै।
यसलाई कसरी, यो व्यवस्थालाई कसरी सुधार गर्ने? कोही नमिल्ने छ। तपाईँले के दिनुहुन्छ र कसरी मिलाउनुहुन्छ भन्नुहोस्।
कसले कसलाई के दिने भन्ने कुरा भयो,
कोही सन्तुष्ट हुने तयार छैन,
सबैलाई सत्तै चाहिरहेछ
सबैलाई सबै चिज चाहिरहेछ, कहाँबाट हुन्छ?
भनेपछि राज्य प्राथमिकताको क्षेत्रमा कसैको परेको छैन।
त्यो त मलाई त्यस्तै लाग्छ। यो त कस्तो भयो भने गलत बाटोमा हामी हिँडिसक्यौँ। हेर्नुहोस्, यो राष्ट्र गलत बाटोमा हिँडिसक्यो, अब फर्केर आएरै सुधार गर्नुपर्नेछ। त्यो सुधार कसरी फर्किने, कसरी आउने भनेको जनतालाई सोध्ने हो। जनतालाई कसरी सोध्ने भन्नुहुन्छ भने जनमत सङ्ग्रह गर्ने हो। अरू देशहरूमा हेर्नुहोस् न, कत्रो ठुल्ठुलो विषयमा जनमत सङ्ग्रह गर्छन्, 2-3% माथि तल हुन्छ र जसले जित्छ त्यो हार्नेले स्वीकार गर्छ। चाहे क्यानाडामा हेर्नुहोस्, भर्खरै इङ्ल्यान्डमा हेर्नुहोस्, इयुबाट छुट्टिने भनिदियो सानो प्रतिशतले, मान्नै पर्यो।
होइन, त्यो त अब तपाईँको जनताको प्रतिनिधिहरू जसलाई जनताले चुनेर पठाएका थिए तिनै प्रतिनिधिले गरेको निर्णय नै हो यो।
हो, प्रतिनिधि गर्ने निर्णय होइन, जनमत सङ्ग्रह जनताले गर्ने निर्णय हो।
होइन होइन, अहिले जुन नेपालमा तपाईँहरूले
हो, यो एकदम ठिक। यो प्रतिनिधिहरू नि बेठिक भयो। यो प्रतिनिधि
काम अब कुन ग्रहबाट ल्याउने त तपाईँको एकदम ओरिजिनल प्रतिनिधिहरू?
होइन, ओरिजिनल प्रतिनिधि ल्याउने भने होइन, पहिले तपाईँ जनमत सङ्ग्रह गराइदिनुहोस्। मैले त भनेँ नि, यो टाइम लाग्छ। जनतामा पोलिटिकल मेच्योरिटी आउन टाइम लाग्छ, ओभरनाइट हुँदैन। शिक्षाको समस्या हो, डेमोक्रेसी बिस्तारै जनताले बुझ्दै जान्छन्। हामी एउटा पार्टीमा छौँ, त्यही पार्टीमा राम्रो भए पनि नराम्रो भए पनि मैले मत हालिरहनुपर्छ भन्ने त्यो भावनाबाट माथि उठ्छन् जनता बिस्तारै। अब यसैमा हेर्नुहोस् त, यो हाम्रो गएको संविधान सभाको निर्वाचनमा शिक्षित भए ठाउँमा राप्रपा नेपालको समानुपातिकमा अत्याधिक मत आयो। काठमाडौँमा, विराटनगरमा, झापामा, नेपालगञ्जमा, यो जहाँ जनता शिक्षित थिइन्, अवेर छन्, त्यहाँ बेसी नै मत आयो। तर कुना काप्चामा
तपाईँहरूको पार्टीलाई पनि त जनताले दिएको मत तपाईँहरूले जस्टिफाई गर्न सक्नु भएन नि त।
बिल्कुल गरेछ हामीलाई।
तपाईँहरूले सभासद नियुक्ति गर्दाखेरि, तपाईँहरूले मन्त्री बनाउँदाखेरि र तपाईँहरूले देश सञ्चालनका विभिन्न चाहिँ कुराहरूमा पनि त तपाईँहरूले मतलाई जस्टिफाई त गर्न सक्नु भएन।
होइन, सुन्नुहोस् न, अब सभासद बनाउने कुरामा, मन्त्री बनाउने कुरामा जो बनेनन् उनीको गुनासो रहिरहन्छ। यो त हाम्रो नेपाली परम्परै भइसक्यो। जो बन्दैन उसलाई चित्त बुझ्दैन। यो त हाम्रो पार्टी होइन, सबै पार्टीमा हेर्नुहोस्, अब त्यो कुरो त्यही हो। बाँकी हामीले जस्टिफाई गऱ्यौँ कि गरेनौँ आफ्नो भोटलाई भन्न हेर्दाखेरि हेर्नुहोस् न, हामीले के गर्यौँ। हाम्रो सबभन्दा ठुलो हाम्रो उपलब्धि के भयो भने हामीले संविधानमा कुनै पनि विषय अपरिवर्तनीय गर्न रोक्यौँ। ढोका खुलै छ। अब नेपाली जनताले चाहे गणतन्त्र ल्याउँछ राख्छ, चाहे राजतन्त्र ल्याउँछ, चाहे अरू तन्त्र ल्याउँछ, यो ढोका हामीले खोल्यौँ र 25 जनाको सङ्ख्याले हामीले संविधानलाई संशोधन गर्ने क्षमता हाम्रो थिएन। त्यो जनताले हामीलाई त्यो म्यान्डेट दिएको थिएन। म्यान्डेट जनताले स्वर बुलन्द राखिराख, राजासहितको प्रजातन्त्र नबिर्स, हिन्दू राष्ट्रका कुरा नबिर्स को हामीले मत पायौँ, हामीले ती कुरा बिर्सेनौँ र अहिले पनि बिर्सिया छैनौँ र बिर्सिने पनि छैनौँ।
त्यो तपाईँहरूको मन मस्तिष्कमा छ त्यो।
हामीले त त्यसलाई साबितै गरेर गयौँ नि।
तपाईँहरू पनि बिचबिचमा चिप्लिनु भयो भन्ने त कता कता।
अब आरोप लगाउनेले लगाइरहन्छन्। हेर्नुहोस्, चिप्ल्यो भने हामीले आफ्नो एजेन्डा छोडेका छौँ कि, आफ्नो भनाइ छोडेका छौँ कि, आफ्नो प्रयास छोडेका छौँ कि। अहिले देशका 7वटा विकास क्षेत्रमा हामीले हिन्दू जागरण सभाहरू गऱ्यौँ, त्यत्रो अपार जनता आएछन्। अब हामी त प्रयासमा छँदैछौँ।
आशा गरौँ तपाईँहरूको पार्टीको एकीकरणले र तपाईँहरूले एउटा राष्ट्रिय राजनीतिमा एउटा महत्त्वपूर्ण भूमिका खेल्नुहोस् र जुन देशमा जुन खालको विषम परिस्थिति देखिएको छ त्यसमा तपाईँहरूको पार्टीको एउटा महत्त्वपूर्ण भूमिका होस् र देशले एउटा चाहिँ गति लिने जुन कुरा छ त्यसमा तपाईँहरूको महत्त्वपूर्ण र सकारात्मक र सृजनात्मक भूमिका रहोस्, हामी त्यो कामना पनि गर्न चाहन्छौँ। कार्यक्रममा आइदिनु भयो त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई, माउन्टेन टेलिभिजनलाई, श्रोतावृन्दहरूलाई सबैलाई मेरो नमस्कार र धन्यवाद।
दर्शकहरू, आज हामीले कुराकानी गरौँ राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता डाक्टर धवल शमशेर राणासँग दुई पार्टीको एकीकरण र राष्ट्रिय राजनीतिमा उहाँहरूको भूमिका र प्रभावका विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। कार्यक्रमको निर्धारित समय सकिएको छ। कार्यक्रमबाट मलाई पनि बिदा दिनुहोस्। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।